हाम्रो हृदय चक्र जगाउनको लागि कुनै न कुनै साधन चाहिन्छ, एक्लै त्यत्तिकै जागेको हुँदैन। र सबैभन्दा ठुलो साधन भनेको यो साधनलाई महर्षि पतञ्जलि धारणा भन्नुहुन्छ। पहिला धारणा अनि त्यसमा ध्यान लगाऊ भन्नुहुन्छ। धारणा अनि ध्यान, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भन्नुहुन्छ। धारणा बनाएर अनि त्यसमा ध्यान लगाउने। यस्ता धारणा लगाउनको लागि आज मातातिर्थ आमालाई सम्झने दिन, आज हामी आफ्नो आमालाई साधन बनाउँछौँ अथवा धारणा बनाउँछौँ र त्यसमा ध्यान लगाउँछौँ। र ध्यान लगाउँदाखेरि कसरी लगाउने? सबैभन्दा पहिला यो हृदयमा आफ्नो आमा बुवालाई धारण गर्ने, आफ्नो मातापितालाई हृदयमा धारण गर्ने, आफ्नो हृदयभित्र प्रवेश गराउने। यो मन मन्दिर भनिन्छ यसलाई, हृदय मन्दिर। मन मन्दिरमा चाहिँ सजाउनु पर्छ। बाहिर मात्रै मन्दिर बनाएर पुग्दैन, बाहिर पनि मन्दिर बनेका छन्, राम्रो छ, भगवानहरू छन्, राम्रो छ, तर वास्तविक मन्दिर हाम्रो हृदय हो। बाहिरको मन्दिर त अहिले बन्द छन्, हेर्नु न, यो अहिले लकडाउन छ, सबैतिर बन्द छ, बाहिरका मन्दिरहरू बन्द छन्, तर हृदय मन्दिर कसैले बन्द गर्न सक्दैन। यदि मैले मेरो मनमा मन्दिर बनाएको थिएँ भने मेरो मन्दिरलाई रोक्ने तागत, मलाई यो मन्दिरमा जानबाट वञ्चित गर्ने क्षमता कसैमा छैन। मेरो मन मन्दिरमा जानबाट मलाई कसैले रोक्न सक्दैन। त्यसकारण आफ्नो मन मन्दिरमा भगवानलाई राख्नुपर्छ। भगवान राख्ने ठाउँ नै यो मन हो, यो मन मन्दिर हो। त्यसैले के गर्ने? आँखा बन्द गर्ने, जम्मा 3 पटक लामो र गहिरो श्वास लिने, धेरै पनि गर्न पर्दैन, मात्रै तीन पटक पुरा श्वास लिने, पुरा श्वास छोड्ने। लामो श्वास लिऊ, पुरा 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 छोड्यो, पुरा पुरा छोड्ने। फेरि बिस्तारै श्वास लिने, फेरि बिस्तारै श्वास छोड्ने, फेरि बिस्तारै श्वास भर्ने, बिस्तारै श्वास छोड्ने। अब 3 पटक ओमकार ध्वनिको उच्चारण गर्ने, जसले हृदयलाई खोलिदिन्छ, हृदयको सारा विकारहरूलाई बाहिर फालिदिन्छ। 3 पटक पुरा श्वास लिने ओमकार। फेरि बिस्तारै श्वास लिने। फेरि पुरा श्वास भर्ने। अब शान्त भएर बस्ने, चुपचाप बस्ने, आफ्नो याद, शरीरको याद, मनको याद, आउँदै जाँदै गरेको श्वासको याद, श्वास भित्र गयो, श्वास बाहिर गयो, थाहा पाउने, श्वासको याद गर्ने, अनि पुरै शरीरको याद गर्ने, आफ्नो पुरै शरीरको याद। अनि यतिखेर मन शान्त छ, आफ्नो मनको याद, शरीरको याद, मनको याद, आउँदै जाँदै गरेको श्वासको याद, आफ्नो याद, यही हो आफ्नो याद भनेको। अहिले सिधा सिधा आफू नहाम फाल्न सकिन्न, ठिक छ, शरीरको याद गरौँ, मनको याद गरौँ, श्वासको याद गरौँ, आफ्नो याद हुन्छ, आफ्नो याद। अब याद गर्ने आफ्नो अगाडि आफ्ना आमा बुवा, आफ्ना मातापिता अगाडि बसेको अनुभव गर्नुहोस्, कल्पना गर्नुहोस्, धारणा गर्नुहोस् आफ्नो आमा बुवाको सुन्दर छवि, प्यारो प्यारो विग्रह अथवा आमा बुवालाई प्रत्यक्ष आफ्नो अगाडि आएको अनुभव गर्नुहोस्।
मन्द मन्द मुस्कान, प्रेमपूर्ण अनुहार, कति प्यारो हेराई, कति मायालु नजर। तपाईलाई आफ्नो आमा बुवाले प्रेमपूर्वक हेरिरहेको अनुभव गर्नुहोस्। मन्द मन्द मुस्कानको साथमा तपाईलाई प्रेमपूर्वक हेरिरहनु भएको छ तपाईँको आमा बुवा। बिस्तारै आफ्नो आमा बुवा नजिक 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 आएको अनुभव गर्नुहोस्। आफ्नो नजिक आएको अनुभव बिस्तारै आफ्नो आमा बुवालाई भाव रूपमा अन्तर्वाह गर्नुहोस्। आफ्नो मातापिता आफ्नो हृदयभित्र प्रवेश गरेको अनुभव गर्नुहोस्। आफ्नो मन मन्दिरमा प्रवेश गरे, आफ्नो आमा बुवा आफ्नो हृदयभित्र प्रवेश गरेको अनुभव गर्नुहोस्। अब आउँदै जाँदै गरेको श्वासमा ध्यान। श्वासभित्र गयो, आफ्नो आमा बुवालाई आफ्नो श्वासले नुहाइदिएको अनुभव गर्नुहोस्। श्वास बाहिर गयो, आफ्नो आमा बुवालाई नुहाएको पवित्र श्वास बाहिर गयो, सारा वातावरणलाई पवित्र बनायो अनुभव गर्नुहोस्। एक एक श्वासलाई जल बनाउनुहोस् र नुहाइदिनुहोस् आफ्नो आमा बुवालाई। आफ्नो प्राणमा आमा बुवालाई प्रतिष्ठित गर्नुहोस्, प्राण प्रतिष्ठा। आफ्नो प्राणमा माता पितालाई प्रतिष्ठापित गर्नुहोस्। आउँदै जाँदै गरेको श्वासले आमा बुवाको पूजा, आफ्नो हृदयमा रहेका आमा बुवाको भित्र श्वास गयो। अब त्यही श्वासलाई फुलको थुङ्गा बनाउनुहोस्, पूजा गर्नुहोस्। एक एक श्वासले पूजा गर्नुहोस्। भित्र भित्र आफ्नो हृदयमा आफ्ना मातापितालाई अनुभव, एक एक श्वासले पूजा। महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, कहाँ कसरी लाने हो। यो अरू बाहिरको मन्दिरमा त पूजा सामग्री, नैवेद्य, धूप लैजान सकिएला, तर आफ्नो हृदय मन्दिरमा कुन फुल लैजाने, कुन धूप लैजाने, कुन नैवेद्य लैजाने? भित्र त जान्छ भने मात्रै मेरो प्राण जान्छ, श्वास जान्छ, अरू केही जाँदैन। यहाँ कुनै धूप अक्षताको काम छैन, यहाँ त श्वास, आफ्नो प्राण। एक एक श्वासलाई फुलको थुङ्गा बनाउनुहोस्, आफ्नो आमा बुवाको पूजा गर्नुहोस्, आफ्नो आमा बुवालाई हृदयमा धारण गर्नुहोस्, हृदयमा धारण गर्नुहोस् आफ्नो आमा बुवालाई हृदयमा भित्र आफ्नो मन मन्दिरमा, हृदय मन्दिरमा राखेर शान्त शान्त हुनुहोस्। आफ्नो माता पिताको प्रेम अनुभूति गर्नुहोस्, त्यो अनुभूतिमा डुबिरहनुहोस्, शान्त हुनुहोस्। आनन्दको अनुभव। जसको आमा बुवा आफ्नो हृदयमा छन् उसलाई के को डर? हामी बच्चामा भन्थ्यौँ नि, कसैले केही गर्यो भने पख म आमालाई भनिदिन्छु। आफ्नो आमा बुवाभन्दा शक्तिशाली कोही छैन जस्तो लाग्थ्यो। अहिले पनि बालवत हुनुहोस्, बच्चा जस्तो, मेरो आमा बुवाभन्दा ठुलो शक्तिशाली कोही छैन। आफ्नो आमा बुवालाई जसले हृदयमा राख्यो उसलाई के को भय, के को डर? हृदय प्रेमपूर्ण हुन्छ। प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न, छोरा छोरी भन्दा प्यारो अरू को पो होला, आफैलाई रित्याएको अत्तो पत्तो हुन्न, आफैलाई सिद्ध्याएको अत्तो पत्तो हुन्न। आफूलाई सिद्ध्याएर, आफूलाई रित्याएर हाम्रो पालन पोषण गर्ने, हर हमेसा हाम्रो हित मात्रै चिताउने, कहिल्यै कहिल्यै झुकिएर पनि अहित नचिताउने यस्ता आमा बुवालाई आफ्नो हृदयमा धारण गर्ने, आमा बुवाको साथमा विश्राममा जाने, विश्राममा जाने।